सिटी अफ क्रिकेटको उपमा पाएको धनगढीमा नयाँ क्रिकेट मैदान निर्माणको काम थालनी गरिएको छ। पर्खाल निर्माणदेखि मैदान समाउनेसम्मको काम सम्पन्न भइसकेको मैदानमा पिच निर्माणको काम सुरु गरिएको हो। रूपन्देहीमा एक्स्ट्राटेक ओभल क्रिकेट मैदान तयार गर्नुभएका क्युरेटर माधव पाठकले पिच निर्माण गरिरहनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको पिच निर्माण गरिने जानकारी दिनुभयो।
सुदूरपश्चिममा यतिको ग्राउन्डमै ड्रेनेज अनि इरिगेसन पाइपहरू सबै अन्डरग्राउन्ड पाइपहरू लगाएर गरेको यो मेरो ख्यालमा पहिलो नै हुन सक्छ।
छवटा पिच रहने क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै न्यूनतम 65 देखि अधिकतम 75 मिटरसम्म बाउन्ड्री रहनेछ। पहिलो चरणमा पिच निर्माण, इरिगेसन र ड्रेनेज प्रणाली जडानको काम भइरहेको छ। दोस्रो चरणमा पेभिलियन, चेन्जिङ रुम र नेट अभ्यास गर्ने ठाउँ तयार गरिनेछ। तेस्रो चरणमा प्याराफिट निर्माण र फ्लड लाइट जडानको कामसँगै मैदानको बाहिरपट्टिको भागमा फुड कर्नरदेखि अन्य व्यावसायिक स्टलहरू पनि तयार गरिने क्रिकेट अभियन्ता समेत रहनुभएका सञ्चालक शाहीले जानकारी दिनुभयो।
आउटफिल्ड हामीले करिब 8 महिना अगाडि काम सुरु गरेका थियौँ। आउटफिल्डको कामहरू पनि सकिसकेको छ र यसको फेन्सिङ गर्ने कामहरू पनि सकिसकेको छ। अब यसको पाइपिङको कामहरू, यसमा हामीले 360 डिग्री होइन एउटा ड्रेनेजको सिस्टम अनि पाइपिङ र स्प्रिङ्कल सिस्टमहरू जडान गर्दैछौँ। तकरिबन अब पहिलो फेजमा हामीले 1 करोडसम्मको लगानी गर्ने र फेज वाइज पछि बढाउँदै जाने र त्यसको माथि चाहिँ एउटा क्रिकेटको नेट प्र्याक्टिसहरू पनि ल्याउने गरेर अनि केही कमर्सियल प्रोजेक्टहरू पनि अगाडि रोड साइडमा रिङ रोडको छेउमा भनेर फेज वाइज हामी काम गर्दै जान्छौँ। र यसको उद्देश्य भनेको धनगढीलाई एउटा सिटी अफ क्रिकेट को रूपमा गतिशील बनाउने र त्यसमा चाहिँ एउटा इँटा थप्ने काम।
धनगढीको क्रिकेट चलायमान बनाउनका लागि यो मैदानले भूमिका खेल्ने आशा गरिएको छ। आर्थिक गतिविधिहरू विस्तार र सुदूरपश्चिमको खेल पहिचानलाई राष्ट्रिय गौरवका रूपमा रूपान्तरण गर्ने साझा अभियानका साथ मैदान निर्माणमा लागेको सञ्चालकहरूको भनाइ छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।